डाक्टर तान्त्रिक झाँक्री गुरु प्रकाश भुजेल धर्मगुरु। राम राम राम, कत्रो नाम हो।
त मन झाँक्री भन्छु।
फेरि हेरेर फेसबुकमा
अनि के भन्ने त? भन्नुहुन्छ फेरि।
के के गर्न जाने है?
हजुरको इन्सपिरेसन चाहिँ डाक्टर जोनी सिन्स नै हुनुपर्छ।
अनि त्यस्तो पनि भएको थियो? ए, पैसा खेलाएर हो, पैसाले किनेको डिग्री।
हस्पिटलको डाक्टर होइन, मानार्थ डाक्टर मात्रै हो भन्ने। अनि यो चाहिँ के गरेको त गुरु? या कन्फ्युज नपार्नु न।
भगवान, के साह्रो हो, के साह्रो, के बोल्या? ए भगवान, कडा रहेछ त बुढो।
औलामा कोठी भएका व्यक्तिहरूको
यो वाला भिडियो मैले दिएँ यार, माझी औलावाला भएको छ। So hey guys, what's up and welcome back to my channel. You're watching Nepali Reaction Corner. So I'm back with another amazing reaction video. So आजको भिडियोमा चाहिँ रियाक्ट गर्न गइरहेको छु हाम्रो जालन दाईको चाहिँ डाक्टर प्रकाश भुजेल बन झाँक्री भन्ने चाहिँ नयाँ भिडियो आएको छ। सो I'm super excited कस्तो छ यो भिडियो। I hope तपाईँहरू पनि हुन्छ होला। So let's watch, let's react. हेरिदिनु त कस्तो छ भिडियो है त। So are you guys ready? Let's go.
यो हेरिरहनु भयो होला, कडा शाब्दिक चेतावनी।
राधे राधे गुरुजी। गुरु।
के को गुरु? अहिले फेरि दिन्छु नि दन्काएर।
होइन, गुरु भनेको सुन्नुभयो कि क्या हो गुरुजी? किन
यो केटीको नाम के हो? ऋतु कि के थियो होइन?
भएको?
सम्बोधन गर्ने बेलामा राम्रोसँग गर्न पर्यो।
ल भन्नुहोस् न त, के भनेर सम्बोधन गर्ने?
डाक्टर तान्त्रिक झाँक्री गुरु प्रकाश भुजेल धर्मगुरु ना।
यहाँबाट आएको रहेछ होइन, डाक्टर तान्त्रिक झाँक्री गुरु प्रकाश भुजेल धर्मगुरु। राम राम राम, कत्रो नाम हो।
धेरै लामो नाम छ।
गुरु, अनि यति लामो नाम त भन्न अप्ठ्यारो हुँदैन?
हो, अब तपाईँलाई जे सजिलो लाग्छ त्यही भन्नु।
म त मन झाँक्री भन्छु।
फेरि हेरेर फेसबुकमा देख्नु भएन, अगाडि के लेखाएको छ?
अनि के भन्ने त?
डिआर लेखाएको छ कि छैन?
डिआरको मिनिङ चाहिँ ढ्याङ्ग्रोको राजा।
हो, डिआर भनेको डाक्टर त हुँदै होइन, ढ्याङ्ग्रोको राजै हुनुपर्छ।
अलिकति विचार गरेर बोल।
अनि हजुर खास के हो त? कहिले म मोडल हो भन्नुहुन्छ।
मोडल त हो त, मोडल झाँक्री।
मार्शल आर्ट पनि खेल्नु हुँदो रहेछ, खेलाडी पनि होला, पहिला खलासी पनि हुनुहुन्थ्यो अरे, डाक्टर पनि हो भन्नुहुन्छ फेरि।
के के गर्न जाने है?
डक्टरै हुँ।
हजुरको इन्सपिरेसन चाहिँ डाक्टर जोनी सिन्स नै हुनुपर्छ।
मेरी आमाले अहिलेसम्म कुनै छोरो डाक्टर बनेको देखेन, आज प्रकाश भुजेल डाक्टर बनेर देखाइदियो ल आमा बाबा।
छोरा भनेको उहाँ जस्तो हुनुपर्छ। अनि डाक्टर साहब, अस्ति नेपाली ब्रोलाई एसएलसीको फुल फर्म सोध्दै हुनुहुन्थ्यो।
एसएलसीको फुल फर्म भन्नु त।
ल हजुरले चाहिँ पिएचडीको फुल फर्म भनिदिनुहोस् त अब।
पिएचडीको फुल फर्म?
हजुर।
यस्ता पिएचडी सिएचडी अब हामीलाई त्यो नजानी गाउँको बाटै नसोध्नु।
अनि पिएचडी नगरेर डाक्टर कसरी लेख्न पाउनुभयो त नामको अगाडि?
प्रकाश भुजेलले पिएचडी गर्नुपर्छ त।
कुनै दाइ के हो यसको बारेमा यसो भनिदिनु त।
एकाडेमिक क्वालिफिकेसन बनाएर पिएचडी गर्ने एउटा कुरा भयो, एमबिबिएस एमडी गर्ने अर्को कुरा भयो। अर्को चाहिँ के भने अनररी डक्टरेट हुन्छ। शेरबहादुर देउवालाई पनि डक्टरेट दिएको छ। केपी शर्मा ओलीलाई राजनीतिक शास्त्रमा 3-4वटा युनिभर्सिटीले डक्टरेट दिएको छ।
ए, अनि हजुरले चाहिँ के गरेर अनररी डक्टरेट पाउनुभयो त?
झारफुक गरेर मान्छेलाई निको पारे भएर अन्तर्राष्ट्रियले मलाई अवार्ड प्रदान गरे।
अनररी डक्टर पाउँछ भने त्यो रिकग्नाइज्ड युनिभर्सिटीबाट पाउँछ।
अनि त्यस्तो पनि भएको थियो?
इन्स्टिट्युटले दिन सक्दैन।
अनि उहाँलाई चाहिँ कुन युनिभर्सिटीले दिएछ?
भारतको Institute of Entrepreneurs and Management Studies IEMS भारतको कुनै पनि सरकारी निकायबाट मान्यता लिएको भनेर कहीँ पनि लेखिएको छैन।
यो मात्र होइन, आइएमएस को नाममा अनरी डक्टरेट वितरणको एडभर्टिजमेन्ट गरेर लिनुहोस् भनेर खुलाम नोटिस गर्दै गरिएको। यस्तोलाई भनिन्छ भ्यानिटी डिग्री, पैसाको बदलामा पाइने डिग्री।
इन्डियामा नाङ्ला पसल जस्ता
ए, पैसा खेलाएर हो, पैसाले किनेको डिग्री।
राखेर बस्नेहरू छन्, त्यहाँ 2-4 लाख खर्च गरेर किनेपछि खबक्क दिइहाल्छ।
किनेर पाउने हो भने धनीबडीका छोराछोरीले लाखौँडा अवार्ड पाउँथे होला।
नकिने भए त्यो अवार्ड कसले दिनुभयो गुरुजी भनिदिनुहोस् त।
कसको हातबाट पाउनुभयो तपाईँले अवार्ड गुरु? यो इन्डियाकै सरकारको प्रतिनिधित्व गरेर को आउनु भएको?
ए, भनेपछि इन्डियाको सरकारले हजुरलाई अवार्ड दिएर सम्मान गर्यो।
तपाईँले प्रकाश भुजेलले जस्तै गरेर डाक्टर पाउँछु भनेर भनिराख्नु भएको थियो।
मलाई चाहिँ स्वयं नरेन्द्र मोदी चाहिँ आउँदै हुनुहुन्छ फागुनमा। मोदी आउनु भएन भने आदित्यनाथले चाहिँ दिने घोषणा गर्नु भएको छ।
स्वयं नरेन्द्र मोदी आउँदै हुनुहुन्छ अरे। केपी अलिक विश्वास गर्थे कि फेक अवार्ड बोकेर तमासा देखायो भन्दै छन् सबले।
This is too much.
डकुमेन्टै फेक हुन सक्छ, एकचोटि चेक गर्नुहोस् न।
चेक गर्ने, ल नाम भन्नुहोस् त।
प्रकाश, नामै प्रकाश भन्दैछु।
अनि यहाँ त नाम प्रकेश छ त।
प्रकाश भुजेलको हातमा रहेको यो प्रमाणपत्र बाग बजारमा रहेको एउटा इन्स्टिच्युटले बनाइदिएको प्रमाणपत्र भन्दा केही फरक छैन।
अझै लाउँछन् भने त्योभन्दा पनि ठुलो अवार्ड आउँछ।
Got the point.
अब अरू अवार्ड ल्याउने हो भने गुरुजी राम्रो ग्राफिक डिजाइनरलाई भन्नु होला, प्रकाशलाई प्रकेश लेख्नु भएन क्या। अनि गुरु त्यो अवार्डलाई कति भयो यस्तो मूल्य भन्नु मिल्छ?
यसको मूल्य कति पर्छ म ठ्याक्कै देखाइदिइहाल्छु होइन।
देखाउनु त।
डलरमा हो, लगभग 4 जनाले रोजेको थियो, मैले उडाइदिएको इन्डियाबाट चाहिँ।
प्लस टू पढेको देशले मरेको मान्छे जनावरलाई पुनर्जीवित पार्ने औषधि निकाल्ने।
4 सेकेन्ड जति खुट्टा हलचल पनि गर्यो।
जम्मा 4 पास पढेको हजुरले चाहिँ डक्टरेट पाउने।
अचम्म छ। के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
डक्टरहरूलाई केही थाहा छैन भाइहरू, भाइहरू डक्टर सक्टर पढ्न छोड्दे, तिमीहरूलाई केही थाहा छैन। यदि तिमीहरू मुजी डक्टर पढ्दैछस् भने जा मुजी डक्टर पढ।
फेरि डक्टर होइन है, म चाहिँ डक्टर चाहिँ होइन, म झाँक्रीको बास मानार्थ मात्र।
हस्पिटलको डाक्टर होइन, मानार्थ डाक्टर मात्रै हो भन्ने। अनि यो चाहिँ के गरेको त? गुरु यार कन्फ्युज नपार्नु न, हजुर साँच्चीकै उपचार गर्ने डाक्टर हो र होइन?
प्रेसरको नाप्नेले अनि मान्छे नापे देख्नु भन्दा त डक्टरमा त्यही त हो नि। तर म हस्पिटलको डक्टर होइन, म 4 क्लास पढेको मान्छे। झाँक्रीमा मैले पिएचडी गरे हो।
ए भगवान भगवान, के साह्रो हो, के साह्रो, के बोल्या? 10 ठाउँमा 10वटा कुरा बोलिरहेछ त यार।
बोलेको रक्सी खाएर बोल्दैछ क्या हो भन्दै थिएन कमेन्टमा सबले।
कमेन्टको पछाडि दौडिने होइन नि त। प्रकाश भुजेल कहाँबाट कहाँ पुगिसक्यो तिनीहरूलाई थाहा नै छैन।
कति लाखको चस्मा लाउनु?
Welcome to the Quick Start Guide for setting up your first ad campaign.
कहाँबाट कहाँ पुग्यो अरे?
If you haven't
भन्नुहोस् त।
2,38,000को चस्मा पर्यो। नेपालमा प्रकाश भुजेलकै महँगो चस्मा हो, यो कुरा चाहिँ ढुक्क हुनु होला।
यो त सस्तो केमार्टको चस्मा जस्तो छ।
रोडमा हिँड्न पाएन डाक्टर साहब नमस्कार भन्नु।
हुन त गाउँमा गयो भने एउटा अहेबला पनि डाक्टर बन्छन्,
तर वास्तविकमा झाँक्री चाहिँ डाक्टर हो।
झाँक्री त झाँक्री हुने, कसरी डाक्टर हुन्छ?
वास्तविकमा झाँक्री चाहिँ डाक्टर हो। साला त्यत्रो वर्ष लगाएर पढेको, मा कसम यही सुन्नलाई पढेको हो।
उहाँले त भएको नभएको सबै रोगको उपचार गर्नुहुन्छ अरे।
काम्ने, धदाउने, बौलाउने, छटपाउने, प्रेसर, सुगर, थाइरोइड यी सबै रोगको म उपचार गर्न सक्छु।
उहाँले उपचार चाहिँ यसरी गर्नुहुन्छ है, हेर्नु।
भूत प्रेत मसान लागेकाहरू काम्ने छेर्नेहरू आउँछन्, सबैजना ठिक भइराखेको छ।
त्यही त, धामी झाँक्रीले निको पार्न सक्ने भने भूत प्रेत मसान लागेकाहरूलाई मात्रै हो, त्यो पनि यदि रहेछ भने।
यति कुरा याद गर्नुहोस्, देवी देवता छ, देवी देवतालाई हेला नगर्नु।
हेर त मा त्यो बेलाको प्रकाश है, प्रकाश भुजेल त्यो बेलाको। अहिले त पुरै खाइलाग्दो भएर यार, सकाइसक्यो यार मायाको छ।
जस्तो उपचार गर्नु हुँदो रहेछ यार।
मैले त हिँड्न नसक्नेलाई हिँडाइदिएको छु, कान सुन्न नसक्नेलाई सुनाइदिएको छु।
कान नसुन्नेहरूको उपचार चाहिँ कसरी गर्नुहुन्छ गुरु?
ए ज्यादा नै हुआ भाइ, ज्यादा नै हुआ।
मुख पोल्दै थिए, त्यस्तो खालको उपचार चाहिँ नगर्नु होला नि फेरि।
प्रगतिमा कति बढ्छु म अघि, म कति भए पनि म पछि नपर्ने।
धामी झाँक्रीले मेरो यस्तो गरिदिएको छन्। झाँक्रीले देश खाइसकेको छ।
खाइसके। नेपालमा दिन भनेको धामी झाँक्री र बाबाहरूको मात्रै छ।
उयो त बाबाहरू हेर्नु त बिचरा। ए बुवा यता आउनु।
भन्नु के हो?
नमस्कार हजुर।
नमस्कार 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 गर्नु मुरी।
बाबाजी के हो? नमस्कार गर्नुहोस् न। उहाँको चिन्नु
के अरे यो के भन्न लाग्यो तोर्फे?
डाक्टर भन्दा पनि महाडाक्टर भएको छु।
साला भत्ता जथाभावी बोल्दो रहेछ यो।
अनि तपाईँ किन बढी बोलिरहेको?
जो बाबाजीलाई न्यु खोज्छ त्यसको लाइफ ड्यामेज होस् चाहिँ गर्लास् नि फेरि।
के हो अनि के हेप्न आएको तपाईँ?
के हो?
हेप्ने काम नगर्नु भने यही गजोले टाउकोमा
के गर्छस् त? धेरैको भाँचेको छु, टाउको फुटाइदिएको छु, तेरो पनि टाउको फुटाइदिउँला।
तेरो टाउको एउटा भूतलाई पनि हल्लिँदैन।
त्यसलाई सुँगेर हिँड्ने जङ्गिललाई लाउनु नपर्छ।
लिएर आऊ नेपालका कस्ता कस्ता मै हुँ।
तपाईँले मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
कुनैले पनि फुर्ती नलाए हुन्छ।
कट्टा हान्न आउँदैछ मेरो केटाहरू।
छोड्ने यस्ता कुरा।
खुकुरी लिएर निक्ल।
खुकुरी हानिदिन्छु।
सबकाइदे।
सम्झिने पानी सम्किने भाइ।
तँलाई
रनमती यार भा कस्तरी मिलाएको यार, सिङ्क हेर न क्या बवाल छ के भा, खतरा बार परिरहेछ यार।
ठाउँमा हानिदिनु हो जहाँ भेट्यो त्यहीँ हानिदिन्छु।
छोएर देखाउन यार, छोएर देखाउन।
He has landed several of those inside low kicks.
And of all the superlative
Cricket सम्बन्धी न्युज हेर्नको लागि वान ब्याट युज गर्न सक्नुहुन्छ।
मेरो माइन्डमा हुन्छ छक्का हान्ने।
दायाँ बायाँ नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो।
केही सोच्दिनँ, मलाई सबसे बेसी छक्का हान्नुपर्छ भनेर सोचले आएको
र बोनस र सामान किन्दा डिस्काउन्ट पाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको कोड युज गर्नुहोला।
यो दुईटा पासपोर्ट छ है, मान्छेको नाम नभन्नु किनभने यो अमेरिकन एम्बेसीमा जान्छ, अमेरिकाको लागि एप्लाई गर्दै हुनुहुन्छ। यो पासपोर्ट भिसा लागेन भने मलाई आएर भन्नुहोस् क्या।
लाग्छ?
It's me.
Guarantee दिनुहुन्छ?
It's me भन्दैछु त।
Are you sure about that?
5 lakh दिन्छु, तपाईँलाई दिन्छु।
भिसा लागेन भने?
लागेन भने।
मैले पनि ट्राई गर्नु पर्यो, भिसा लाग्यो भने विदेश जाने, लागेन भने पनि 5 लाख पाइहालिन्छ।
5 lakh I will give you.
ल गुरु मेरो पनि लगाइदिनु पर्यो अब।
3 weeks later.
गुरु मेरो भिसा त स्योर लाग्यो होला है।
हुने कुरा गर्नुपर्छ नि।
त्यसो भए 5 लाख दिनुहोस् त खुरुक्क।
ए भगवान, कडा रहेछ त बुढो।
औलामा कोठी भएका व्यक्तिहरू।
यो वाला भिडियो मैले दिएँ थिएँ यार, माझी औला वाला भएको छ। वान अफ the यार, वान अफ the हुन्छ नि, म यस्तो हाँस उठिरहेको के भएको छ माझी औलामा कोठी भनेर।
चाहियो।
यदि कसैले बच्चा पाउनु छ भने उहाँलाई सम्पर्क गरे हुन्छ है।
छोरा चाहियो, छोरी चाहियो।
छोराछोरी चाहिँ कसरी पाउने बनाइदिनुहुन्छ?
चार पाँचजनाले बच्चा राम्रा राम्रा ल्याएर हेर्नुहोस् त गुरु, तपाईँले गरेर यो सबै तपाईँको दैव संजोग हामीले पायौँ हजुर।
प्रकाश भुजेलले गरेर अरे।
मैले सन्तान पाएँ।
कि त विजय शाही जस्तो डिभाइन पावर हुनुपर्छ हजुरसँग, होइन भने त्यो कबड्डीको झाँक्रीले गर्छ नि उपचार, त्यस्तै खालको उपचार गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
ए बहिनी, कति औँला छ यहाँ?
3वटा।
ल तिम्रो छोरै हुन्छ।
मान्छेलाई उल्लु बनाउनुको पनि सीमा हुन्छ नि।
यो के हो र, पानी पनि रोकिदिनुहुन्छ अरे उहाँले।
पानी परेको बेलामा तपाईँ आउनुहोस्, रोक भन्नुहोस्, म रोक्न सक्छु। अहिले साइन्सको जमाना, विज्ञानको जमाना।
विज्ञानको त कुरै नगर्नुहोस् क्या, त्यसको त मुखमै मुत्दिनु भयो हजुरहरूले।
मुद्दै गरेको सपना यदि तपाईँले देख्नुभएको छ भने त्यसले तपाईँको घरमा धन आगमन।
अर्को धामी हो कि झाँक्री हो, उहाँको चमत्कार हेर्नुहोस् त यहाँ।
ओ my God, ए भगवान, के हो यो त बोका रहेछ त हामी त।
हेर हेर, बोका बुढो चुसेर हड्डी निकाल्ने बाहनामा के गरेको थियो? पातमाथिबाट चुसेर हड्डी निकाल्ने मान्छेलाई उल्लु बनाउनुको पनि सीमा हुन्छ नि यार। बाबा के भन्न चाहनुहुन्छ?
छोराछोरी, रानीका छोराछोरी पनि भनिदिन्छु।
तपाईँ मुख सम्हालेर बोल्नुहोस् है।
अर्को लेजेन्ड हुनुहुन्छ, उहाँलाई त बिर्सनु भएको छैन होला।
दुखिरहेछ भने अहिले आउनुहोस्, अहिले निको हुनुहुन्छ। कोही छ दुखिरहेछ? ल आउनुहोस् तपाईँ येशूको नाममा। के भा दुखिरहेछ? येशूको नाममा यो दुखाइ हट, कम्मर दुखाइहरू हटिजा, दुखेको हटिजा, टाउको दुख्ने निको भइसक्यो येशूको नाममा।
अब यो सबै
साँच्चै भनेको मैले त्यत्तिकै गफ गर्ने।
बाबाजी उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ दुई शब्द जाओस्।
यिमीले भन्ने के हो, यिमी भतुवा त भतुवा कामै छैन।
पास्टर केशव आचार्य हुँ। दुखिरहेछ, कर्कर छ, बहन गाह्रो छ भने आउनुहोस् यहाँ।
Oh my God.
एकचोटि तँ पारेको भरमा ब्रह्माण्ड घुमाइदिन्छौ, ब्रह्माण्ड।
केही पनि उखान्नेवाला छैन।
तपाईँलाई लाज लाग्दैन?
तपाईँहरूको कुरा मेरो ढाँट बराबर।
त्यसलाई जे पाए त्यही।
मेरो लाइफ ब्यान हुन्छ के, त्यस्तो नबोल्नु न।
अनि किन त्यस्तो?
आइडीमा त्यसै पनि प्रब्लम छ।
अनि किन त्यस्तो लेखाएको थियो?
डाक्टर अरे के अझ ओ my God. So alright guys, that's it, that's it, that's it. कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो डाक्टर प्रकाश बनझाक्री होइन, हाम्रो जालन दाईको भिडियो? सो एकदमै इन्जोय गरेँ मैले, I hope तपाईँहरूले पनि गर्नुभयो होला होइन। एकदमै हुन्छ नि लाइक रूढिबाजी पनि लास्टै रूढिबाजी, त्यहाँ माथि अब यस्तो हावादारी गफ सुन्दाखेरि पनि मा कानको जाली रन्किने गरिदिउँ जस्तो लाग्ने होइन। तर एनिवेज ओभरअल भिडियो कुरा गर्नु गर्दा चाहिँ एकदमै इन्जोय गरेँ। सो I hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। So if you like this video, तपाईँहरू चाहिँ हाम्रो जालन दाईको पेजमा गएर भिडियो हेर्न सक्नुहुन्छ। सो यदि हजुरहरूलाई मेरो पनि भिडियो मनपर्छ भने अभियसली च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै, कस्तो खालको भिडियोहरू चाहिँ तपाईँहरू हेर्न चाहनुहुन्छ, प्लस तपाईँहरूलाई चाहिँ बेस्ट पार्ट कुन चाहिँ लाग्यो भिडियोमा, अफकोर्स कमेन्ट गर्न नबिर्सनु होला, प्लस फिडब्याक दिनु होला भन्दै I'll see you back with another amazing reaction video in upcoming days. So for that time, as always, stay happy, stay blessed, bye bye, Jai Nepal.